सम्पूर्ण श्रोताको आवाज रेडियो बेलौरीमा अब जन आवाज।
जनसरोकारका विषयवस्तुमा जनताकै आवाज, जनआवाज।
साँझ 6:30 बजे, बिहान 7 बजे र दिउँसो 1 बजेको समाचारमा।
जन आवाज, जन आवाज, जन आवाज।
नमस्कार, म ईश्वर बहादुर चन्द, बेलौरी यातायात प्रणाली महासचिव। स्थानीय सरकार बेलौरीलाई, बेलौरी नगरपालिकालाई हामीले कैयौँ पटक तपाईँ ज्ञापन पत्रसहित गयौँ। हामीले यो व्यवस्थापन गरिदिनुपर्छ, एउटा हाम्रो व्यवसायको लागि पनि व्यवस्थापन गरिदिनुपर्छ। यो साझाको सार्वजनिक सम्पत्ति छ हामीसँग, साझा सार्वजनिक सम्पत्तिको चाहिँ के भन्छ सदुपयोग गर्न सकेका छैन, व्यक्तिगत रूपमा प्रयोग भएको छ। त्यसलाई चाहिँ के भन्छन्, यसलाई हामीलाई एउटा संस्थागत रूपमा चाहिँ हामीलाई पनि हस्तान्तरण गरिदिनु पऱ्यो भन्ने कुरा राख्दा कैयौँ पटक 7-8 पटक गयौँ हामी, नगरपालिका घेराउ पनि गऱ्यौँ। त्यो गर्दा पनि हाम्रो लागि त कुनै यहाँ भएन। यहाँ हामी यो क्षेत्रको यो ठाउँको नागरिकै नभएको जस्तो आभास भयो। शौचालयको प्रसङ्गमा भन्दा अब लज्जास्पद अवस्था छ हामीलाई। कस्तो लज्जास्पद अवस्था भयो भन्दा बाहिरको मान्छे आउँछ, सडकमा हिँड्दा दुर्गन्धित हुन्छ, यसको जो गन्ध आउँछ त्यो गन्धले गर्दाखेरि मान्छेलाई यहाँ हिँड्न सक्ने अवस्था छैन। हामीले कैयौँ पटक के भनेका छौँ भन्दाखेरि तपाईँहरूले एउटा प्रक्रिया मात्रै, प्रक्रियालाई हामीलाई अलि सहज हुने गरेर एउटा सानो किसिमको सहयोग गरिदिनु पऱ्यो। त्यसपछि यसको पुनर्निर्माणको काम अनि सँगसँगै तपाईँको यसको व्यवस्थापनको लागि चाहिँ के हुन्छ, हामीले एकजना मान्छे खटाउनु पर्ने भयो भने त्यो हामी खोजेर राख्छौँ भन्दा पनि सुनवाई भएन। अब यसमा चाहिँ हामी सबैको घोर आपत्ति छ। तपाईँको एउटा यो नगर नै तपाईँको दुर्गन्धित हुने भएको छ यो शौचालयले गर्दाखेरि। यसको चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन होस्, होइन भने नभए दोस्रो चरणमा चाहिँ योभन्दा अप्ठ्यारो पहल चालिनेछ भनेर चाहिँ सूचना पनि गर्न चाहन्छु।
नमस्कार, मेरो नाम कोपिला छेत्री, म यहाँको व्यापारी। बेलौरी बस पार्कमा कहिल्यै पनि शौचालयको राम्रो सुविधा हुन सकेन। यहाँको स्थानीय सरकार जति जितेर गए पनि जे भए पनि यहाँ कसैले ध्यान आकर्षित गरेनन्। यो सार्वजनिक ठाउँमा सबभन्दा मान्छेको नैतिकै नभए जस्तो शौचालयको व्यवस्था हुन नसकेर साह्रै दुर्गन्धित भएर बस पार्कको ठाउँै दुर्गन्धित भइसकेको छ। सरकारले यस सम्बन्धी कहिल्यै पनि ध्यान गरेन। अझ पनि यस सम्बन्धी ध्यान आकर्षित गरिदिएदेखि अझ राम्रो हुन्थ्यो हामीलाई।
मेरो नाउँ कल्लु राणा हो, वार्ड नम्बर 8 हो। यहाँको शौचालयको बारेमा हामी यहाँ आटो खडा गर्छौँ, यही रुट हाम्रो हो, यहीँ आटो हामी खडा गर्छौँ। यो शौचालयमा त तपाईँको सबभन्दा गन्दा यहीँ छ तपाईँको। अरू फेरि अब म कलकत्ताको बारेमा, कलकत्ता बजारको बारेमा पनि भन्न चाहन्छु। यो शौचालयभन्दा त्यो पनि यस्तै गन्दा छ। उहाँको तपाईँको कोही त्यो कुड कबाड फाल्नेवालो कोही छैन।
नमस्ते, मेरो नाम पुष्पा भट्ट। मलाई लाग्छ कि शौचालयको विषयमा चाहिँ बेलौरी क्षेत्रमा चाहिँ यो बजार क्षेत्रमा चाहिँ अति नै आवश्यक छ जस्तो लाग्छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरानो शौचालयको स्थिति के कस्तो छ भनेर कि आधा ढोका खुल्ला छ होइन, वरिपरि फोहोर, बजारको जस्ट साइडमा छ होइन, नजिकै छ। अनि त्योभन्दा पनि ठुलो कुरा त लेडिजलाई प्रब्लम छ के। अनि दिसा पिसाब लागेको खण्डमा पनि हामीहरूले झारीहरू हेर्नुपर्ने अवस्था आइरहेको छ कि झारीमा पनि पुरुषहरूको डर, कोही आइहाल्यो कि भन्ने त्यो छ। यति ठुलो बजारमा शौचालय छैन, शौचालय भए पनि कति फोहोर छ कि त्यसमा जान हिचकिचाउ, म आफै पनि जान हिचकिचाइरहेको हुन्छु।
ललित सिंह बोहरा, बस व्यवसाय समिति पवनदूत सार्वजनिक यातायात प्रणालीको टिकट काउन्टरवाला पनि प्लस पवनदूत यातायातको यहाँको संस्थापक। अहिले यो शौचालय भनेको त यहाँको लागि नितान्त आवश्यकता नै हो। बढ्दो सहरीकरण, पब्लिक बढी चाप अनि बस पार्कमा चारैतर्फका यात्रुहरू आउने गरेकोले शौचालयको नितान्त आवश्यकता छ। छन त छ एउटा, तर यसमा कुनै प्रकारको अहिलेसम्म राज्य कोषबाट कुनै हेरविचार समेत नगरेको अवस्था छ। खण्डर बाँझो एकदम त्यहाँ जानै नहुने, गए पनि स्वस्थ मान्छे गए पनि बिरामी भएर आउलो जस्तो छ त्यहाँ। त्यहाँको दुर्दशा नै छ। त नगरपालिकालाई पनि हामीले पटक पटक मौखिक रूपमा पनि जानकारी दिएका छौँ, लिखितमा पनि हामीले जानकारी दियौँ, त्यसबाट पनि अहिलेसम्म कुनै पहलु भएन। साथै यहाँ अब बस पार्कमा बस रहने हुनाले यहाँ स्टाफहरू पनि बढी जसो ग्यादरिङ यहीँ हुने, पसेन्जरहरूको पनि चाप बढी यहीँ हुने, त्यसकारण यहाँ नितान्त आवश्यकता नै छ। र साथै शौचालयको साथसाथै एउटा लाइटको पनि यहाँ नितान्त आवश्यकता छ।
मेरो नाम शिवराज भट्ट हो। यो ठाउँमा लगभग म 6-7 वर्ष भइहाल्यो बसेको, तर यहाँको कुनै पनि यो बस पार्क बनायो होइन, बनाइसकेपछि कुनै सरसफाइको कुनै ध्यानै दिएन। बस पार्क पनि व्यवस्थित छैन। र सबभन्दा ठुलो समस्या के छ भने शौचालयको। यहाँनिर किनभने यहाँ काठमाडौँ पूर्व मेचीदेखि महाकालीको मान्छे बसबाट यहाँ ओर्लिन्छ होइन, यहाँ शौचालयमा गइसकेपछि उसले सिधै गाली गर्छ, यहाँको मान्छे होइन, यहाँको स्थानीय मान्छे कहाँ छन्, यिनीहरूले हेर्दैनन्, तपाईँहरू भन्नुहुन्न भनेर हामीलाई उनीहरूले डाँट्ने गर्छन्। त अब हामीहरूसँग पनि त्यो उत्तर हुँदैन कि। सबभन्दा ठुलो अहिले यहाँनिरको समस्या भन्नाले यो शौचालयको समस्या, नगरले होस् या वडाले होस्, हामीले यो काम चाँडै गर्नुपर्छ।